पूर्व तेह्रथुमको आठराईमा 79 वर्ष अघि जन्मनुभएका चूडामणि गौतम नेपाली भाषा व्याकरण शब्दकोशका लागि एउटा मानक नाम हुनुहुन्छ। आजभन्दा 40-45 वर्ष अगाडि नै चूडामणि गौतमको ग्रामर व्याकरण भनेपछि विद्यालय शिक्षादेखि क्याम्पस कलेज तहसम्म पनि सबैले नाम लिने गर्थे। आज उहाँले भर्खरै निकाल्नु भएको बृहत्तर नेपाली शब्दकोशको सन्दर्भ तथा अहिले देखिएको भाषा व्याकरण र शब्दकोश बारेको बहसमा उहाँसँग हामी कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
मेरो पनि धन्यवाद।
भर्खरै यहाँले बृहत्तर नेपाली शब्दकोश नामको कोष निकाल्नु भएको छ र जुन धेरै विज्ञहरूले मानक कोषका रूपमा पनि चर्चा गर्न थालेका छन्। तपाईँलाई के लाग्छ, शब्दकोशमाथि शब्दमाथि बजारीकरण व्यापारीकरण भएको हो अथवा यो शब्दकोशको बजार खुलेको हो? शब्दकोशलाई कतिको मौलिक र सृजनात्मक सम्पत्ति ठान्नुहुन्छ?
वास्तवमा शब्दकोश सृजनात्मक त होइन, किनभने जसले सुरुमा शब्दकोश लेखन कार्य गरे तिनकै पछाडि लागेर त्यसैमा अरू केही शब्दहरू अरू थप्दै गएर गर्ने कुरा नै हो। यो आफ्नो मौलिक रचना होइन। तर के भने जनजिब्रोले समाजमा बोल्ने गरेका शब्दहरू र अहिले पहिलेका शब्दहरू र अहिलेका शब्दहरूको तुलना गर्ने उद्देश्यले दिइएका शब्दहरूको चाहिँ यो एउटा सङ्गालो हो।
प्रज्ञा प्रतिष्ठानले आफ्नै निकालेको छ, साझाको आफ्नै छ। अस्ति भर्खरै प्राध्यापक नीलमणि ढुङ्गानाज्यूको पनि एउटा विद्युतपूर्ण शब्दहरूको कोष आयो र अरू धेरै नै हुनुहुन्छ। दीक्षितहरूको इतिहासमा आफ्नै ऊ छ। यहाँले पनि विभिन्न चरणमा विभिन्न विशेषताका शब्दकोश निकाल्नु भएको छ। यसमा मानकीकरण भन्ने कुरा हुँदैन, सबैको एउटा साझा खालको
मानकीकरण अवश्य पनि हुन्छ, किनभने भाषाको एकरूपता र सबैभन्दा पहिले त शिष्ट परम्परामा कस्ता शब्दहरूको प्रयोग भएको छ र आजभन्दा पहिलेका स्वनामधन्य साहित्यकारहरूले कस्तो भाषा प्रयोग गरेका छन् र कसरी जनजिब्रो र विद्वानहरूले कुन किसिमको स्वीकार गरेका छन्, तिनीहरूलाई चाहिँ समेटेर नै शब्दकोश लेखिनु चाहिँ त्यो मानकीकरणको परिभाषाभित्र पर्छ जस्तो लाग्छ।
त्यस्तो कार्य अहिलेसम्म भएको छैन।
गर्न त गरेका छन्, तर के भने वर्णविन्यासमा विकृति भित्र्याउने काम भयो। यो 19 सालभन्दा यता पछाडिपट्टि गएर र त्यसमा पछि आएर 67 सालमा वर्णहरूलाई संयुक्त अक्षर नलेखेर तिनीहरूलाई खुट्टा काट्ने एउटा अभियान चलाइयो। जस्तो विद्या भने सरस्वती मया दृष्टा भनेर हामीले जुन पढ्थ्यौँ त्यसको आधारमा पनि अब त्यो शब्दको चाहिँ संयुक्त रूप नलेखेर त्यहाँ खुट्टा काटेरै लेख्ने प्रावधान राखियो। वेद या बुद्धि यस्तो किसिमको गर्दाखेरि अहिलेका बालबालिकाहरूले त्यो चाहिँ सही हो भन्ने अर्थमा बलजफ्ती रूपमा पुर्याइयो।
हजुर, यहाँलाई थाहा छ पछिल्लो समयमा शब्दकोश पनि हामीले प्रयोग गर्ने शब्दावली पनि सामयिक अवस्था अनुसार परिवर्तित हुनुपर्छ। समय, समाज, सन्दर्भ र राजनीति सबै कुराले गरेको गणनाका आधारमा त्यसमा विशेषता खोज्नुपर्छ, अर्थ खोज्नुपर्छ भन्ने सुरु भएको छ। प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशमै पनि केही शब्दहरूमाथि, केही जात थर व्यक्तिमाथि, धर्ममाथि, मान्छेको थरमाथि जसरी विशेषता अल्झाएर हेला गर्ने जस्तो हेलचेक्राइपूर्वक काम गरिएको छ, त्यसले पनि विवाद जन्माएको स्थिति देखिन्छ। तपाईँले आफूले के गर्नुभएको छ र त्यो शब्दमा हेरफेर गर्न नमिल्ने अवस्था हो अथवा यसलाई कसरी लिनुभएको छ?
त्यो शब्दमा हेरफेर गर्न त मिल्यो भने उनीहरूको मूल थाहा हुँदैन र सबै जात जाति नै एउटै मात्रै हुने भए, किन सबैले त्यसो गर्ने हो भने यो जातको जातको वर्गीकरण छ, त्यो मासिने कुरा हो। तर अब जस्तो दलित भनेर उनीहरूले नै आफूलाई दलित नभनेर चाहिँ सामान्य किसिमको अर्कै राखेदेखि हुन्थ्यो। हुन त दलित भनेर जस्तो विश्वकर्मा भन्छन्, विश्वकर्मा भनेका प्रसिद्ध देवता हुन्, निर्माणका व्यवसायका चाहिँ ठुला देवता हुन्, हामी पनि पूजा गर्छौँ र उनीहरूले विश्वकर्माको नाम लिएर विक राखेका छन्। त्यो किनभने उनीहरूको लागि त धेरै राम्रो कुरो हो, त्यसलाई चाहिँ होच्यायो भन्न मिल्दैन जस्तो लाग्छ। अब जस्तो दर्जीहरूले पनि दर्जी भनेको पनि समान सूचकै हो र अर्को छालाको काम गर्नेलाई पनि मिजार भन्ने त्यो सामान्य नै कुरा भयो। त्यसै गरी र अर्को कुरा मैले केही अब जम्मैमा पढ्न सकेको छैन होला, मैले जब जहिलेदेखि चाहिँ अहिलेको कानुन यो आयो त्यसभन्दा पहिलेको अवस्थामा यसो भनिए तापनि अहिले चाहिँ यसो हो, अहिले चाहिँ यो अपराध मानिनेछ, ऐनले नै अपराध मानिनेछ भन्ने उल्लेख गरेको छु।
आफ्नो पृष्ठभूमिमा तपाईँको नाम काम पहिले चूडामणि गौतमको ग्रामर जुन पहिचान थियो त्यो कसरी सम्भव भयो र त्यो ग्रामरको चाहिँ व्याकरण लेख्ने चाहिँ काम अहिले छोड्नुभयो, के छ स्थिति?
होइन, त्यो त संशोधन गरिराखेको छु, अहिले 79 सालको पनि आइसक्यो
हजुर।
र म लेखेर नपढिकन पहिले त लेखेँ मैले, यो 20 वर्ष लेखेकोमा यहाँ पनि ठेला उठाएको थिएँ, यो ठेला चाहिँ उठिहाल्यो। यो के गरेर डाक्टरले कहिलेकाहीँ देखाउँदाखेरि यसभित्र रेसा हुन्छ, एकपल्ट अपरेसन गरेर भने फेरि यो आउन सक्छ, दुख्दैन, केही हुँदैन भने। र यो प्रमाण, ज्वलन्त प्रमाण यो हो ठेला। अनि मलाई त्यसै बस्नु, मलाई ए बुढेसकालमा पनि केटाकेटीहरूले घरकाले काम नगरे भने तिमीहरूले के अलिक बाँचोस् भनेर हो भने होइन, म त चाँडै मर्छु, किनभने मलाई गुम्सिए जस्तो लाग्छ। अहिले पनि म ल्यापटप साथै राखेर बसेको छु। म अहिले चाहिँ लेख्दिनँ, कलमले थोरै लेख्छु, म ल्यापटपमै गर्छु। अनि ल्यापटपमा गर्दाखेरि पनि मैले कम्प्युटर पनि आफै सिकेको हो बाध्यतावश, र यसमा नै म पहिले आफै टाइप गर्छु, त्यसपछि शुद्धताको लागि पनि म आफै गर्छु र खालि पछिल्लो पाण्डुलिपि पठाउन्जेल अगाडि मात्रै डिजाइनका लैजान्छु, नत्र म सबै काम आफै गरेर मात्रै दिन्छु र फर्मेट गर्ने काम सबै आफै गर्छु। मेरो बानी लागिरहेका छ।
अहिले आएको बृहत्तर नेपाली शब्दकोशको विशेषता यो अरूभन्दा के अर्थमा भिन्न छ, कसरी बुझाउनुहुन्छ?
वर्णविन्यासमा भित्र्याइएका सम्पूर्ण विकृतिहरूबाट मुक्त शिष्ट परम्परा तथा स्वनामधन्य साहित्यकारहरूको प्रयोगमा आधारित धेरै राष्ट्रभाषाहरूका शब्दहरू प्रविष्ट भएकाले समावेशी तथा अरू शब्दकोशहरूभन्दा धेरै शब्दहरू समेटिएको, सच्चा अर्थमा सबैभन्दा शुद्ध तथा मानक हुनुका साथै अहिलेसम्मकै सबैभन्दा ठुलो भनेर मैले आफ्नो अब त्यो गर्व भनौँ के भनौँ, त्यो त मेरो उसबाट निक्ल्यो, म मेरो बडप्पन देखिएला, तर कुरा चाहिँ यही आधार बनाएको छु मैले।
यो मानकीकरणको कुरा जस्तो बाहिरबाट पढेर आएमा अथवा अरू कुरामा समानस्तर निर्धारण गर्नु पर्यो भने युनिभर्सिटीमा जानुपर्ने हुन्छ।
हजुर
कुनै चिजको मूल्याङ्कनको लागि पुरस्कार पाउन अरू कुरा गर्न साहित्यिक कमिटीहरू मूल्याङ्कन समितिमा जानुपर्ने हुन्छ।
हजुर।
तर यस्ता कामहरू गर्दाखेरि चाहिँ तपाईँले आफूले त भन्नुभयो, तर यसको जजमेन्ट गरिदिन्छ कसले, यसको मूल्याङ्कन गर्छ कसले?
यसको मूल्याङ्कन चाहिँ योसँग सम्बन्धित मानिसहरू भन्नाले सच्चा नेपाली भाषा प्रयोगकर्ताहरू जसलाई भाषाको विकृति विरुद्ध छन् त्यस्ता व्यक्तिहरूले मूल्याङ्कन गर्ने हो। तर मेरो मूल्याङ्कन सरकारी तौरबाट हुने होइन र सरकारी तौरको मूल्याङ्कनलाई म मान्दिनँ, किनभने अहिलेसम्म म स्वतन्त्र छु, मेरो कुनै राजनीति छैन, मेरो कुनै सङ्गठन छैन, शिक्षक सङ्गठन पनि छैन। म एक्लै घरमा बस्छु, एक्लै घोत्लिन्छु, बनाउँछु र दुनियाँ विद्वानहरूको किताबहरू हेर्छु, त्यो अध्ययन गर्छु र तिनकै आधारमा आखिर यस्तो किसिमको परिवर्तन चाहिँ कसरी हाम्रो हुन्छ। जस्तो उदाहरणको लागि हिन्दी डिक्सनरी चाहिँ निक्लिएको छ अक्सफोर्डको भनेर इन्डियाबाट। अब त्यसमा चाहिँ के छ भनेदेखि गरिब भन्यो भने दीर्घ री, देवकोटाले गरिब र री दीर्घ लेखेका छन्, शहीद पनि उनीहरूले दीर्घ लेखेका छन्, तर यहाँ दन्त्य स बनाए। त्यस्तै कोसिस छँदैछ, तर यहाँ कोसिस बनाइदिए। त्यस्तै किसिमले अरू दीर्घ जति जति राखेका छन्, जस्तो कानुनलाई पनि ह्रस्व राखेका छन्। त्यसकारण पुरालाई पनि यिनीहरूले पहिले ह्रस्वै राखेका थिए, तर त्यसले गर्दाखेरि बलजोर यहाँ लाद्ने कुरा गरिएको छ, यो किन लादेका हुन्? र यो मैले सुरु गरेको चाहिँ 2067 सालदेखि हो र गर्दै जाँदाखेरि 11 वर्ष लाग्यो। त्यसमा 4 वर्ष त मैले 12-12 घन्टा काम गरेको छु, बिहान 8 बजीदेखि राति 10 बजीसम्म, बिचमा 2 घन्टा छुट्टी, 4 वर्ष। किनभने कोरोना मलाई हिँड्न भएन। 2076 चैत 11 गतेदेखि म ठ्याक्कै माथि छ मेरो कम्प्युटर रुम, म त्यहीँ बसेर अनि दुनियाँ किताबहरू अलि किताबमै मैले भनौँ न 15-20 लाख रुपियाँका त डिक्सनरीहरू नै छन्, अनि ती गरेर चाहिँ अङ्ग्रेजीदेखि लिएर अरू, किनभने मैले कुनै किताब लेख्नुपर्छ भने मेरो रचना त होइन, तर मैले त्यहाँ लेखेर त्यहाँबाट भएको कुराहरूलाई मेरो आफ्नो भाषामा उतार्ने न हो। र कतिपय त त्यो यथावत लेख्नुपर्छ, किनभने त्यसको हामीले अर्को रूप प्रयोग गऱ्यौँ भने त्यो अर्थ खुल्दैन। र मैले त्यसरी र भाषाको विकृति देखेपछि म बाल्यकालदेखि जहिलेदेखि नेपाली जाने, मैले अहिलेसम्म त्यो धार मैले छोडेकै छैन। भने म अहिले बुढेसकालमा आएर किन धार छोडौँ? मेरा पनि गुरु बालकृष्ण पोखरेल हुनुहुन्थ्यो, अनि उहाँसँग पनि म केही दिन पढेको छु, तर उहाँसँग म प्रतिवाद गर्थेँ, उहाँ झर्रोवाद गर्नुहुन्थ्यो, म प्रतिवाद गर्थेँ, किनभने यो चाहिँ खतरा छ है भन्नुहुन्थ्यो अरे उहाँले, सरस्वतीजी छ। अनि अब यस्ता यस्ता कुराहरू छन्, किनभने जुन भइराखेको कुरा छ त्यो, किनभने त्यो सजिलो पनि छ। अनि हाम्रो सबैभन्दा अप्ठ्यारो कुरा के भने शिक्षकहरूको विभिन्न ठुला ठुला डिग्री लिए तापनि सिकाउने क्षमता छैन। अब जस्तो 20 भन्ने सिकाइदियो भने 20 दीर्घ लेख्छ, हाम्रा बेस इन्डियामा हुँदैन। मैले भुल किया था भन्छ, तब न अर्कोले भुल लेख्छ, होइन? मै कर्ता हुँ, उनीहरूको हुँ दीर्घ छ, म गर्छु भन्छ। हामी त्यस्तो किसिमले हाम्रो उच्चारणमा नै जो जुन किसिमको हुनुपर्ने हो त्यो कमी भएको कारणले गर्दाखेरि भाषा बिग्रिने पहिलो कुरा त्यही हो, मलाई त्यो लाग्छ। त्यसकारण मैले यसमा संयुक्त अक्षरलाई चाहिँ बढी जोड दिएको छु। जस्तो अङ्कुर लेख्नु पऱ्यो भने अङ्क लेखेर क लेखेर कु लेखेर एउटै अक्षरमा लेखेको छु। र यिनीहरूले भन्छन् फन्ट हुँदैन, मिल्दैन। किन मिल्दैन? म एउटा जाबो मान्छेले गरेको गर्दा सबै मिल्छ भने चाहिँ त्यत्रो करोडौँ रुपियाँ आउने चाहिँ स्वायत्त संस्थामा त्यो फन्ट नमिल्ने कुरा हुन्छ र? तर के भने त्यो बहाना हो। भाषा बिगार्नलाई यहाँले यो भूमिकामा सबै कुरा लेख्नुहुन्छ। 13वटा अक्षरहरू यिनीहरूले खतम गर्दैछन्। ण छँदै छैन, नेपालीमा बोलिँदैन भनेको थिएँ, मैले 7वटा उदाहरण पेस गरेको छु कसरी छैनन्। खाँड, राणा, कुडिया, कसुणी भनेर 7वटा दिएको छु। अब खाँड शब्दलाई तिमीले ण छैन र न भन्छौ भने चेङ्गेज खान भयो, सलमान खान भयो, यिनीहरूको धर्म पनि अर्कैको भयो, मान्छे पनि अर्कै भयो। त्यस्तै किसिमले खाँड हाम्रा मन्त्री छन्, ती मन्त्री पनि खाँड भनेर खान भन्यो भने ती पनि अर्कै धर्ममा गए। यस्ता यस्ता कुरा हालेर मैले प्रतिवाद गर्दै यहाँ लेखेको छु। जस्तो अ ण लेखेर दुईवटा अक्षर लेखेर णको उच्चारण सिकाएका छन् यिनीहरूले। दुईवटा अक्षरको एउटा अक्षर कसरी हुन्छ? संयुक्त अक्षर त होइन त्यो, अ ड भनेर बरु ड थोप्लो दिएर ड लेखेर माथि चन्द्रबिन्दुदेखि त्यो निकट उच्चारण आउँथ्यो। र भरमार छ, तर त्यहाँ गर्ने मान्छेहरूले ठुला कुरा गर्ने हो, उनीहरूकै किताब बिक्छन् र हामीलाई कसैले कसैले गर्ने पनि होइनन्, यस्ताले गर्छन्। तर यो समाजमा यस्तो किसिमको कुरा भएको भन्ने कुरा मान्छेले भोगेका छन्, जुन विद्वानहरू, पत्रकारहरू। अहिले कान्तिपुर कति सुध्रिएको देख्छु म। कान्तिपुरमा निकै वर्णविन्यासको निकै ठुलो विकास भएको देख्छु म। यहाँहरूले त्यसलाई चाहिँ याद गरिदिनु होला, किनभने भाषा यही ठिक हो। अनि अर्को कुरा, यहाँ सबै शब्दभन्दा पनि मैले कतिपय शब्दहरू दिएको छु, जस्तो चाडबाडा छुट्टी दिएनौ भने कस्तो हाकिम भनेर भीमनी तिवारीले लेखिसकेका छन् आजभन्दा धेरै पहिले। चाडा यहाँ मुखा हानिदिन्छु भनेर मुखा लेखिसकेका छन् भने मैले त्यस्ता शब्दहरूको पनि प्रयोग गरेको छु, अर्को नाम दिएर तिर्यक रूप भनेर। र त्यो किनभने अब अनि अर्को कुरा शब्दहरूका अर्थहरू पनि फरक, जस्तो सुचारू, सुचारू, सु भनेको पनि राम्रो, चारु भनेको पनि राम्रो, त्यो वास्तवमा त्यसको अर्थ हुनु भन्थ्यो सुचारू, त्यो भनेको मतलब अति राम्रो हुनुपर्थ्यो। तर आज कार्यक्रम सुचारू भयो भने चलिसक्यो, अब हामीले पनि नगई भएन, किनभने सुचारूले चलेको चिजलाई बताइसक्यो भने मैले पनि अरू सोधेर यताउति गएर खोजेर चरबाट, चर भनेको चल्नु हो, चर भनेको चल्नु हो संस्कृतमा, त्यसकारण राम्ररी चल्नलाई सुचारू पनि भन्न सकिन्छ भन्ने व्याख्या गरेर त्यो पनि अर्थ यस्तो हुन्छ है भनेर व्याख्यासहित मैले अर्थ दिएको छु।
अब अहिलेसम्म झनै 40 वर्षको इतिहास, अझै बढीको इतिहासमा 100भन्दा बढी कृति आइसक्यो भन्नुभएको छ, मौलिक सहित साना ठुला गरेर आइसक्यो भन्नुभएको छ।
हजुर हजुर हजुर, त्यही साना ठुला गरेर
तर तपाईँलाई आफूलाई चिनाउने अथवा आफूले स्मरण गर्ने, चूडामणि गौतमको चिनाउने अथवा चूडामणि गौतमले बढी स्मरण गर्ने चाहिँ कुन कुन हो कृति तपाईँले सम्झाउनु पर्दाखेरि आफूले गरेको काममा?
वर्णमाला भए के भए त्यो आफूले गरेमा त अहिले चाहिँ मैले त्यो दोस्रो संस्करणदेखि higher level English grammar composition and pronunciation भने त्यसलाई। अनि मैले फेरि म कस्तो भनेदेखि जब मैले कम्प्युटर जानेपछि एसएलसीको क्वेसन आउँथ्यो, अनि आगै बेलुका म टाइपमा गर्न बसिहाल्थेँ, किनभने त्यहाँको कुन मोडलमा के सोध्यो त्यस बेला कोर्स बनिएको थिएन, प्रश्न सोध्थ्यो अङ्ग्रेजीमा। अनि मलाई के लाग्यो भने सरकार कस्तो हो, किनभने त्यसको पाठ्यांश नदिने, प्रश्न मात्रै दिने, यो भएन भनेर मैले पाठ बनाएँ। अब एउटा कुरा सुन्दाखेरि मलाई यति लठक भन्नु होला, एउटा लेसन तयार गर्न मलाई 3 वर्ष लागेको थियो। क्वेसन ट्यागको अब जस्तो I shall go, I shall go अनि I will go. अब हेर्नु स्याल र त्यहाँ विलमा के फरक पर्यो? Will you, I shall go, shall you अथवा I will go, will you, किन स्याल र विलले के प्रयोग देखायो त्यहाँ भन्ने कुराको फरक। अब त्यो मात्रै होइन, अर्को let's not go outside, let's not go outside, shall we, let us go, let us do not go outside, will you. Let us छ, अपोस्ट्रोफी छैन भने चाहिँ त्यसले चाहिँ अर्कोलाई अनुमति दिने कुरा, लेट्स भनेर अपोस्ट्रोफी राख्यो भने चाहिँ त्यसले आफ्नै कुरा भन्ने कुरा जब पत्ता लगाएँ मैले अक्सफोर्डका किताबहरू कति हेरेँ, मलाई 3 वर्ष लाग्यो, किनभने म कम्प्लिटसँग दिउँ, त्यो किन यति बाँकी राख्नु भनेर मैले त्यसमा पनि पुरा प्रयास गरेँ। र अहिलेसम्म पनि अब करिब करिब 35 वर्ष त मेरो एक छत्रै रह्यो, कसैको किताबहरू बिकेन, 35-45 46वटा किताब अरूको निक्लिएको थिएँ। तर पछि गएर चाहिँ त्यो कोर्स पनि अलिक थोरै ग्रामर पढ्नुपर्छ भन्ने भएर तर तैपनि आज पनि मैले किताब नछापिकन भएको चाहिँ छापिसकेको छु, त्यो पनि अलिअलि जाँदैछ, किनभने अहिले पनि माग्छन्।
हजुर, अब चाहिँ जुन अन्तिममा जुन काम अहिले बृहत्तर नेपाली शब्दकोश यति वर्ष लाएर गर्नुभएको छ, 10-11 वर्ष भन्नुभयो, अब शब्दकोश मानकीकरण अथवा आफूलाई चित्तबुझ्दो काम शब्दकोशकै कुरामा अरू केही थप गर्दै हुनुहुन्छ अथवा?
किनभने हजुर गर्दैछु, मैले अझै गरिसकेँ। अर्को संस्करण निस्किने भयो भने मैले गरिसकेँ, किनभने मलाई चित्त बुझेन। मैले भर्खरै मैले त उल्लेखै गरेको छु, अन्नपूर्णमा एउटा कुरो आज खस भाषाको कुरा आजभन्दा 15 दिन अगाडि मलाई त्यो मेरोमा खायो। मैले खस भाषाको उल्लेख त गरेको थिएँ, तर खस भाषा के हो त भन्दाखेरि कर्णाली प्रदेशको, कर्णालीको त्यस बेलाको ठाउँको जुम्ला जिल्लाको सिन्जा उपत्यकामा बोलिने भाषा खस भाषा हो र त्यो आजको नेपालीको माउभाषा हो भन्ने कुरा चाहिँ उल्लेख गरेर व्याख्या गरेर मैले राखेँ र अन्नपूर्णको यति भनेर साभार पनि दिएको छु। र यसकारण अहिले अरू अरू पनि कतिपय शब्द आउँदाखेरि र मैले गरेको कमजोरी देख्दाखेरि त्यसलाई सुधार्ने काम पनि त्यो गरेको छु। अनि जुन कुरा अशुद्ध लाग्छ त्यसलाई दो दिएको छु मैले, दो जस्तो कोसिस, त्यसलाई केही भन्ने त्यसको अर्थ दिएँ, तर कोसिस दन्ते यिनीहरूले चलाएका हुनाले फेरि अरूले देख्दैनन् भनेर त्यसलाई दो भने, दो भनेको दोयम अथवा दोस्रो रूप, त्यो तिम्रो पहिलो रूप यो नै हो है, तर तिम्रो दोस्रो रूप, तिमीले दोस्रो रूपै चलाउनु मन लाग्छ भने तिमी स्वतन्त्र छौ, तर अर्थ चाहिँ तिमी कोसिसमा हेर्न जाऊ भन्ने किसिमले त्यो पनि मैले एउटा परिभाषित गरेर राखेको छु। त्यो हुन त मेरो आफ्नो मनगणन त सोच होला, तर मैले त्यसो गरेँ र कतिपय विद्वानहरूलाई मैले कोट्याएँ। कतिपय शब्दहरू जस्तो विद्युतीय शब्द संस्कृत हो, तर विद्युत हलन्तबाट विद्युतीय शब्द बन्दो रहन्छ। अब विद्युतीय चलाएको छ यहाँ, विद्युत प्राधिकरणले विद्युत प्राधिकरण लेख्छ, तर त्यो तको खुट्टा काट्नै पर्ने हो। त्यो संस्कृत शब्द किन प्रयोग गर्नु पर्यो? श्रीमान शब्दको र श्रीमान र श्रीमतीको अर्थ पनि मैले लेखेको छु। श्रीमान भनेको लोग्ने होइन, श्रीमती भनेको लोग्ने भने मैले व्याख्या गरेको छु। किनभने कति महिला वकिलहरूले श्रीमान भन्नुपर्दाखेरि हामीलाई बडा अप्ठ्यारो पऱ्यो, त्यो न्यायाधीशले भन्नुपर्दाखेरि अनि आवाज सुनेको थिएँ मैले, त्यो पनि निराकरण होस् भनेर त्यसमा विस्तृत मैले व्याख्या गरेको छु।
एकदम धन्यवाद यो समय दिनुभएकोमा र यो बेलामा यो उमेरमा पनि यसरी सक्रियतापूर्वक यस्तो क्लिष्ट काममा, महत्त्वपूर्ण काममा लाग्नुभएकोमा यहाँलाई बधाई छ।
हजुर, मेरो पनि धन्यवाद। अब यो मलाई त प्राण रहेसम्म र मेरो हात र मगज चलेसम्म म यस्तो के भने दुईवटा किताबहरू थालेको छु। एउटा त मेरो जीवनी,
हजुर।
अनि अर्को चाहिँ अब त्यहाँ भने दुई चारजना मान्छेहरूले तैँले 1 क्लासदेखि 12 क्लासको डिक्सनरी पनि निकाल्दैन भन्नु, किन निकाल्नु पऱ्यो भने होइन यो ठुलो हुन्छ भारी हुन्छ भनेर चाहिँ त्यो दुईवटामा लागेको छु।